दर्शकवृन्द नमस्कार। भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द, आइजी बन्न आर्जुलाई 7 करोड बुझाएको भए अहिले सांसद हुने थिएन। आखिर के हो त आर्जु र 7 करोड, यो आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, विश्वकै 100 प्रभावशाली व्यक्तिको सूचीमा प्रधानमन्त्री बालेन्द्र शाह बालेन इरानी सेनाको नियन्त्रणमा रिहा भएका अमृत झालाई स्वदेश ल्याइँदै। दर्शकवृन्द, आन्तरिक झमेलामा नेपाली काङ्ग्रेस र एमाले। बालेनजी अब धेरै बाचापत्र नल्याउनु, पहिला तपाईँ सहित सबै मन्त्रीको सम्पत्ति स्रोत खुलाइदिनुहोस्। आखिर कसले भन्यो त, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। कालो धनको खोजी गर्न उच्च स्तरीय सम्पत्ति जाँच आयोग गठन र इरान विरुद्ध नयाँ कारबाही कार्यान्वयनको चरणमा व्हाइट हाउसबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपालका 35 वर्षीय प्रधानमन्त्री बालेन शाह बालेनले अमेरिकाको प्रतिष्ठित टाइम म्यागजिनको सन् 2026 को विश्वका 100 प्रभावशाली व्यक्तिको सूचीमा स्थान बनाएका छन्। लिडर विधामा समावेश उनी यो सूचीमा परेको पहिलो नेपाली हुन्। फागुन 21मा भएको आम निर्वाचन ल्यान्डस्लाइड जित हासिल गरेर नेपालको इतिहासकै सबैभन्दा कान्छा प्रधानमन्त्री बनेका शाहको उदयलाई टाइमले युवा विद्रोह र परिवर्तन सम्भावको रूपमा चित्रण गरेको छ। गत भदौमा जेनजी पुस्ताको नेतृत्व भएको घातक सडक आन्दोलनले पुरानो भ्रष्टाचार र वंशवादी राजनीतिक वर्गलाई चुनौती दिएको थियो। त्यही आन्दोलनबाट उदाएका स्वतन्त्र उम्मेद्वार शाहले परम्परागत दलीय सिन्डिकेटलाई तोड्दै राष्ट्रिय नेतृत्व हासिल गरेका थिए। टाइमका एडिटर एट लार्ज चार्ली क्याम्बेलले लेखेको प्रोफाइलमा शाहले पूर्व हिपहप कलाकार, सिभिल इन्जिनियर र काठमाडौँ महानगरपालिकाको पूर्व मेयरका रूपमा उल्लेख गरिएको छ। दर्शकवृन्द, काठमाडौँ मेयरका रूपमा शाहले कर्मचारी तन्त्रको जटिलता तोडेर फोहोर व्यवस्थापन, शिक्षा र स्वास्थ्य सेवामा उल्लेखनीय सुधार गरेका थिए। यही कार्यशैली भ्रष्टाचार विरुद्ध स्पष्ट रहने उनलाई राष्ट्रिय स्तरमा लोकप्रिय बनायो। टाइमले उनको उदयलाई दक्षिण एसियाको वंशवादी राजनीतिक संरचनामाथिको चुनौतीको रूपमा व्याख्या गरेको छ। दर्शकवृन्द, म्यागजिन प्रधान सम्पादक स्याम ज्याकोबाका अनुसार सन् 2026 को सूची केवल लोकप्रियता वा पदको आधारमा होइन, विश्वको दिशा निर्धारण गर्ने नयाँ सोच ल्याउने र दीर्घकालीन प्रभाव पार्ने व्यक्तित्वका आधारमा तयार पारिएको। सूचीमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, चिनिया राष्ट्रपति सी जिनपिङ जस्ता विश्व नेताहरूसँगै बालेनलाई पनि समावेश गरिएको छ। 3 करोड नेपालीको नेतृत्व गरिरहेका शाहमाथि अब आर्थिक असमानता, गरिबी र संस्थागत भ्रष्टाचारको चुनौतीबीच काठमाडौँ महानगरमा देखिएको सफलता राष्ट्रिय स्तरमा दोहोर्याउने ठूलो जिम्मेवारी आएको छ। म्यागजिनको यो छनौटले नेपालको राजनीतिमा नयाँ पुस्ताको उदयलाई विश्व मञ्चमा मान्यता दिएको छ। बालेन शाह अब केवल नेपालको प्रधानमन्त्री मात्र होइनन्, दक्षिण एसियाली राजनीतिमा युवा नेतृत्वको नयाँ प्रतीक बनेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सरकारले कालो धन खोजी गर्न उच्चस्तरीय सम्पत्ति जाँच आयोग गठनबाट। दर्शकवृन्द, सरकारले सुशासन र भ्रष्टाचार नियन्त्रणलाई केन्द्रमा राखेर 2062-63 सालदेखि हालसम्मको उच्च पदस्थ व्यक्तिहरू सम्पत्ति छानबिन गर्न उच्च स्तरीय सम्पत्ति जाँचबुझ तथा छानबिन आयोग गठन गरेको छ। सर्वोच्च अदालत पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा 5 सदस्यीय सम्पत्ति जाँचबुझ तथा छानबिन आयोग गठन गरिएको छ। आयोगमा पूर्व न्यायाधीशद्वय चण्डीराज ढकाल र पुरुषोत्तम पराजुली, पूर्व प्रहरी नायब महानिरीक्षक गणेश केसी तथा चार्टर्ड एकाउन्टेन्ट प्रकाश लम्साल सदस्य रहनुभएको छ। आयोगले 2062-63देखि 2082-83 सम्मका प्रधानमन्त्री, मन्त्री, मुख्य सचिव, सचिव, महानिर्देशक लगायत हजारौँ उच्च पदस्थ व्यक्तिहरू सम्पत्ति विवरण सङ्कलन गरी आवश्यक छानबिन गर्ने जिम्मेवारी पाएको छ। सरकारले देशमा व्याप्त भ्रष्टाचार, सम्पत्ति लुकाउने प्रवृत्ति तथा दण्डहीनताको अन्त्य गर्न प्रधानमन्त्री तथा मन्त्रीमण्डल कार्यालय अन्तर्गत रहने गरी सो आयोग गठन गरेको छ। दर्शकवृन्द, अब को को जालान जाकेलान खोरमा यो भनी हेर्न बाँकी नै रहेको छ र पहिलो नम्बरमा को पर्ला। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सांसद विश्वराज पोखरेल नेपाल प्रहरीको महानिरीक्षक बन्नका लागि 7 करोड रुपियाँ बुझाउन आएको प्रस्ताव अस्वीकार गरेको बताएका छन्। बुधबार नागरिक न्युजको डिजिटल संवाद कार्यक्रममा नागरिक फ्रन्टलाइनमा कुराकानी गर्दै उनले यदि आफूले त्यति बेला पैसा बुझाएको भए आज संसदका रूपमा सदनमा पुग्ने नैतिक धरातल बाँकी नरहने उनले गरेका छन्। पूर्व एआइजी समेत रहेका पोखरेलले प्रहरी सङ्गठन हुने बढुवा र राजनीतिक हस्तक्षेपबारे खुलाउँदै त्यस बेला आफूले आर्थिक पार्न खोजिएको दावी गरेका छन्। मलाई आइजिपी बनाउनका लागि अनौपचारिक रूपमा 7 करोडको माग गरिएको थियो, जुन आर्जु राणा र उनी वरपरका बिचौलियाहरूसँग जोडिएको थियो। उनले भने, मैले त्यसलाई ठाडै अस्वीकार गरेँ। सांसद पोखरेलले आफूले इमान्दारीपूर्वक 29 वर्ष सेवा गरेको र पदका लागि पैसा बुझाउन आफ्नो नैतिकता विपरीत हुने ठानेर प्रस्ताव नकारेको सुनाएका छन्। उनले थपे, मैले पैसा बुझाएको भए सायद म आइजिपी हुन्थेँ होला, तर म भित्रको इमान्दार मान्छे मर्थ्यो। आज म जुन गर्वका साथ सांसद भएर सुशासनको कुरा गरिरहेको छु त्यो अवसर पाउने थिएन। आफूलाई आइजिपी हुनबाट रोक्न राज्य संयन्त्र राजनीतिक नेतृत्वको योजनाबद्ध रूपमा अन्याय गरेको उनको आरोप रहेको छ। आफूले तत्कालीन अख्तियार प्रमुख प्रेम राईले समेत भेटेर उक्त कुरा जानकारी गराएको उनले गरेका छन्। त्यति बेला अन्यायले मलाई राजनीतिमा आउन र थप ऊर्जाका साथ काम गर्न प्रेरित गर्यो। पोखरेलले भने, हिजोको त्यो खराब पद्धति र भ्रष्टाचार विरुद्ध लड्नकै लागि मैले राजसभा रोजेको हुँ। अहिलेको सरकारको विगतका यस्ता विकृतिलाई अन्त्य गरी प्रहरी र निजामती सेवामा पारदर्शी सरुवा बढुवा प्रणाली लागू गर्नुपर्नेमा जोड दिएका छन्। दर्शकवृन्द, आर्जु के फेरि पक्राउ पर्लिन् त यो भनी हेर्न बाँकी नै रहेको छ भने आर्जु पक्राउ पुर्जी जारी भए पनि हाल विदेशतिरै रहेकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पुराना दलहरू नेपाली काङ्ग्रेस नेकपा एमाले आन्तरिक झमेलामा फँसेका छन्। फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनपछि यी दलमा आन्तरिक समस्या झाँगिएको हो। एमालेमा केपी शर्मा ओलीले नेतृत्व छाड्नुपर्ने दबाब सिर्जना भइरहेको छ। काङ्ग्रेस विशेष महाधिवेशनदेखि नै दुई धारमा विवाद छ। काङ्ग्रेस विशेष महाधिवेशनबाट आएको नेतृत्वले पार्टीले एक ढिक्का बनाउन सकेन भने गुनासो एकातिर छ भने अर्कोतिर विशेष महाधिवेशनलाई अस्वीकार गर्दै आएको शेरबहादुर देउवा पक्ष समानान्तर बैठक भेलामा सक्रिय छ। काङ्ग्रेस विशेष महाधिवेशन विवाद सर्वोच्च अदालतमा विचाराधीन रहेकै अवस्थामा दुवै पक्ष एक अर्कालाई कमजोर देखाउने सक्रिय रहेका छन्। विवादबीच नै संस्थापन पक्ष विशेष महाधिवेशनबाट नेतृत्व पुगेको पक्षले अनुशासन उल्लङ्घन गरेको आरोपमा देउवा समूहका नेता एवं पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई 7 दिनको स्पष्टीकरण सोधेछ। खड्कालाई बुधबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि अनुशासन समितिले स्पष्टीकरण सोधेको छ। दर्शकवृन्द, काङ्ग्रेस प्रवक्ता देवराज चालिसे पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई स्पष्टीकरण सोध्नु अनुशासन समिति क्षेत्र अधिकार भित्रको विषय भएको पनि बताएका छन्। यस्तै दर्शकवृन्द, यता ओलीको विकल्प खोज्न एमाले भित्रै आगो दन्किएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साम्पाङले सरकार र सबै मन्त्रीहरूको सम्पत्तिको स्रोत देखाउन माग गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले प्रधानमन्त्री बालेन शाहसँग उक्त माग गरेका हुन्। जनता सबै मन्त्रीहरूको सम्पत्तिको स्रोतकै पर्खाइमा रहेको सांसद साम्पाङले बताएका छन्। सोही क्रममा उनले अब धेरै बाचापत्र नल्याएर जति ल्याएको छ त्यसलाई पुरा गर्नु प्रधानमन्त्री शाहले आग्रह गरेका छन्। बालेनजी अब धेरै बाचापत्र नल्याउनु है, जति ल्याउनु भयो त्यो पुरा गर्नु पहिले, अनि तपाईँ लगायत सबै मन्त्रीहरू सम्पत्तिको स्रोत खोलिदिनु, जनताले त्यही पर्खिरहेका छन्, हर्क साम्पाङको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। इरानी सेनाको नियन्त्रणमा रहेका नेपाली युवा अमृत झा बुधबार रिहा भएका छन्। परराष्ट्र मन्त्रालयका अनुसार इरानको हर्मुज टापु क्षेत्रबाट नियन्त्रणमा लिएका झालाई लामो कूटनीतिक प्रयासपछि इरानी पक्षले रिहा गरेको छ। घटनाको पृष्ठभूमि उदयपुरको त्रियुगा नगरपालिका 11 गाईघाटका 33 वर्षीय अमृत झा विगत 2 वर्षदेखि दुबईको ब्ल्याक सी मरिन एलएलसी नामक कम्पनीमा जहाज क्याप्टेन पाइलटका रूपमा कार्यरत थिए। चैतको पहिलो साता तेल कार्गो जहाजमा इरान र दुबईको बीचमा पर्ने हर्मुज स्ट्रेट नजिकैबाट इरानी सुरक्षाकर्मीले उनलाई 7 जना अन्य चालक दलका सदस्यसहित नियन्त्रणमा लिएको थियो। सरकारी पहलले रिहाई परराष्ट्र मन्त्री शिशिर खनालले झा रिहा भएको पुष्टि गर्दै उनी अहिले इरान स्थित नेपाली कन्सुलर र कतार स्थित नेपाली दूतावास सम्पर्कमा रहेको जानकारी दिएका छन्। मन्त्री खनालले भने अमृत झा रिहा भइसकेका छन्। हाम्रो टोली उनलाई सुरक्षित रूपमा नेपाल ल्याउन आवश्यक कानुन र प्रशासनिक प्रक्रियामा जुटेको छ। परिवार खुसियाली झा रिहा भएको खबर प्राप्त भएपछि उदयपुर स्थित उनको परिवार खुसियाली छाएको छ। उनकी दिदी पूजा झाले भाइ रिहा भएको आधिकारिक जानकारी परराष्ट्र संयन्त्रबाट पाएको बताउँदै भाइ चाँडै घर फर्कने प्रतीक्षा रहेको पनि उनले गरेकी छन्। अब प्रक्रिया इरानको स्थानीय अदालतको आदेशपछि झाले रिहा गरिएको बुझिएको छ। तेहरान स्थित नेपाली अवैतनिक महावाणिज्य दूत र दोहा स्थित नेपाली दूतावास उनको यात्रा कागजात र अन्य औपचारिकताहरू पुरा गरेर केही दिनभित्रै उनलाई नेपाल पठाउने तयारी गरिरहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, व्हाइट हाउसले इरान विरुद्ध नयाँ कारवाही कार्यान्वयनको चरणमा अघि बढेको बताएको छ। व्हाइट हाउसमा सञ्चारकर्मीसँग कुरा गर्दै अर्थमन्त्री स्कोट बेसेन्टले यस्तो बताएका हुन्। इरानमाथि दबाब बढाउनका लागि अमेरिकी अपरेसन इकोनोमिक फ्युरी कार्यान्वयनतर्फ अघि बढिरहेको बताएका छन्। यस अन्तर्गत अमेरिकाले 3 इरानीको सम्पत्ति, 9 पानी जहाज र 17 संस्थाको आम्दानी प्रतिबन्ध लगाएको व्हाइट हाउसको ब्रिफिङ बेसेन्टले बताएका छन्। इरानले आफूमाथि लागेको आर्थिक प्रतिबन्ध फुका गर्नुपर्ने माग गरिरहँदा अमेरिकाले अपरेसन इकोनोमिक फेरि कार्यान्वयन गर्न लागेको छ। इरानको मध्यपूर्व राष्ट्र हमला गर्दै गल्ती गरेको उनले बताएका छन्। उक्त हमलापछि इरानको सम्पत्तिबारे थप नयाँ विवरण सार्वजनिक भइरहेकाले त्यसमा प्रतिबन्ध तयारी भइरहेको पनि उनले बताएका छन्। दर्शकवृन्द, अमेरिका र इरान नेता र इरानको सम्पत्तिमाथि प्रतिबन्ध लगाउन भनिसकेको छ। यस्तै अमेरिकाले इरानी तेल खरिद नगर्न पनि अन्य राष्ट्रले सचेत गराएको छ। यदि इरानसँग सम्बन्धित पैसा कुनै पनि ब्याङ्कमा रहेमा त्यसमा प्रतिबन्ध थप हुनेछ। उनको भनाइ उद्धृत गर्दै बीबीसीले उनले गरेको छ।